सुमन शर्माको गजल सङ्ग्रह साई सुमनका गजलहरू लोकार्पण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवृन्द, गायकहरू, गायिकाहरू र उपस्थित सबै महानुभावहरू, म सम्बोधन एक एक गर्दै गर्न चाहन्न, लम्ब्याउनु बेकार हुन्छ। सबैलाई एकमुष्ट हार्दिक अभिवादन, दिवाकालीन अभिवादन पनि भन्दछु। र सुमन शर्मालाई प्रशस्त बधाई ज्ञापन गर्दछु। जसले मलाई जेसुकै भने पनि, जतिसुकै आरोप लगाए पनि, यसको उचाइ घट्यो, यो यस्तो भयो उस्तो भयो, जे जे भने पनि त्यो मेरो लागि सुपाच्य छन्। मलाई कुनै चिन्तै छैन। म गजलमा आएँ, मैले गजलका लागि जे गर्न सकेँ त्यो गरेको छु। र मलाई आरोप लगाउनेहरूसित, मलाई लान्छना लगाउनेहरूसित, मलाई दोष दिनेहरूसित, मलाई खोट लगाउनेहरूसित मैले केही भन्नु छैन। उहाँहरूलाई हार्दिक नमन छ, हार्दिक अभिवादन छ। म यति भन्न चाहन्छु है, किनकि म गजलमा आएँ, मेरो क्षेत्र नै यही बन्यो र घनश्यामले चारुलाई स्वीकृति गर्यो भनेर आरोप लगाउन पाइँदैन कलादाई है, यस्तो भन्न पाइँदैन। किनकि चारु देवीपन्थीको विचार हो। मैले प्रज्ञा प्रतिष्ठानमा आजभन्दा लगभग लगभग 8 वर्ष अगाडि 25-26 पेजको गजलको कार्यपत्र पेश गरेको थिएँ। शीतल गिरीजीको गौरमा सबभन्दा पहिले नेपाली भाषामा गजलको कार्यपत्र प्रस्तुत गरिएको त्यहाँ पनि मैले नै गरेको थिएँ। उहाँहरूको आयोजनामा गजलको कार्यपत्र, त्यति बेला गजलको कार्यपत्र यसरी बिक्यो, यसरी गयो, उहाँहरूले पत्रिकामा छाप्नुभयो, जहाँ त्यो भारतमा पनि विभिन्न ठाउँमा, बाहिर पनि विभिन्न ठाउँमा माग भयो। बेला बेलामा उहाँले पेश गर्नुहुन्छ। शीतल गिरीजीले मेरो पुरानो मित्र हो, अत्यन्त पुरानो मित्र, मेरो कुनै दुश्मनी छैन। उहाँको भावना जस्तोसुकै होस्, मेरो उहाँप्रति अत्यन्त श्रद्धा भाव छ, अत्यन्त प्रिय पात्र हुनुहुन्छ मेरो। र मैले गजलमा भन्दा पनि अलि बढी अरू विधामा लेखेको छु। मेरो त समालोचनामै मेरा एक दर्जन जति कृति भइसकेका छन् समालोचनामा नै, होइन? तर पनि मलाई गजलकार मात्रै चिन्छन् मान्छेहरूले। मेरा कविता होलान्, मेरा खण्डकाव्यहरू प्रकाशित छन्, होइन, मुक्तक प्रकाशित छन्, ती छन् नि त। तर पनि म बढीभन्दा बढी गजलका लागि अलिक खट्छु। लेख्ने क्रममा त अरू विधामा अरू बढी लेखेको छु, तर गजलका लागि खटाइ चाहिँ अलि बढी हुन्छ। यसै क्रममा सुमन शर्माजी, उहाँले मलाई पटक पटक श्रद्धा व्यक्त गर्नुभएको छ, आभार व्यक्त गर्नुभएको छ, कृतज्ञता व्यक्त गर्नुभएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँप्रति पनि मेरो धेरै धेरै धन्यवाद छ। मैले सञ्चालन गरेका पाठशालाभित्र नै सिकेर अनि पाठशाला खोलेर मेरै विरुद्ध लाग्नेहरू पनि छन्, त्यस्ता साथीहरू पनि छन्। तर मलाई कुनै गुनासो छैन, कुनै दुःख छैन, कुनै गुनासै छैन। र गजल के भन्ने बारेमा त मैले गजलका बारेमा 30 वर्षदेखि अध्ययन गरेको छु। दुई चारवटा सतही अध्ययनले, छिपछिपी अध्ययनले हुँदैन। त्यसैले गजलका बारेमा अब म यहाँ केही पनि बोल्न चाहन्न। हाम्रा देवी सरले जे जे भन्नुभयो, स्वर्णशिखाले जे जे भन्नुभयो, उहाँहरूका सिद्धान्तका कुरा यहाँ चाहिएकै थिएन। उहाँ दुवैका सिद्धान्तका कुरा चाहिएका थिएन। यहाँ त यो कृतिको बारेमा चाहिएको थियो। कृतिको बारेमा खै बोलेको, कृतिभित्र के छन् भन्ने कुरा खै बोलेको। र काफिया यति यति बहर हुनैपर्छ, बहरको नाम लेख्नुपर्छ, त्यो यी नचाहिँदा कुरा, नालायक कुरा हुने कुराहरू है। तर पनि स्वागत योग्य छन्, नालायक कुरा भए पनि स्वागत योग्य छन्। म त्यति भन्न चाहन्छु। र यो कृतिभित्र 153वटा गजल, उहाँका करिब करिब 200-250 गजलहरू उहाँले टाइप गराउनु भएको थियो। तीमध्येमा छनौट गरेर, अब म एक्लै छनौट गर्न, तपाईँ छान्नुहोस् भने मैले उहाँलाई अझै, र उहाँले 151वटा छान्नुभयो, त्यसमध्येमा फेरि मैले दुईवटा थपेर 153 बनाइदिएँ, मैले थपिदिएँ दुईवटा, फेरि त्यसरी यो गजल कृति आएको छ। गजल कहने की बात है, भन्ने कुरा हो। हाम्रो शीतलजीले भने जस्तै गजल लेख्ने भन्दा पनि भन्ने कुरा हो र भन्ने कुरा यति प्रभावकारी हुन्छ, भन्ने कुरा कोटेसन हुन्छ, भन्ने कुरा सूक्ति हुन्छ, भन्ने कुरा उक्ति हुन्छ। त्यसैले गजलका शेरहरू सूक्ति हुन्, कोटेसन हुन्, ती भनिने हुन्। त्यसो त भनिने कुराहरूलाई लिपिबद्ध गर्दा लेखिन्छ, फेरि त्यो लेख्ने नहुने पनि होइन। र गजलका बारेमा पाकिस्तानमा र भारतमा पनि अहिले पनि प्रशस्त विवाद छन्, प्रशस्त विवाद छन्, एकरूपतै छैन। उहाँले कादम्बिनीको कुरा गर्नुभयो नि हाम्रो शीतलजीले, त्यो मसँग अहिले पनि छ। गजल मागियो, देशव्यापी रूपमा हिन्दीमा गजल मागियो, 300 जति गजल आएका थिए, तर मूल्याङ्कनकर्ताले प्रथम, द्वितीय, तृतीय छुट्याएनन्। प्रथम, द्वितीय, तृतीय भन्न लायक गजल एउटा पनि छैनन् भने र त्यसमध्येबाट 10वटा गजल फेरि छनौट गरे। त्यसरी त्यो कादम्बिनीमा छापिएको छ। गजल त्यो कुरा हो। यहाँ त गजल प्रतियोगिताहरू हुन्छन् र गजलका नाममा अगजलहरू पुरस्कृत हुन्छन्। गजल मैले त्यो प्रज्ञा प्रतिष्ठानमा पेश गरेको कला राईले अहिले उठाउनु भएको कुरा मैले सिधै भनेको छु नि, म त गजलको विद्यार्थी हुँ नि, अध्येता हुँ नि। नेपालीमा गजल कसरी लेखिएका छन् मैले त्यो कुरा राखेको हो त्यहाँ। नेपालीमा गजल 3 धारमा लेखिएका छन्, मैले त्यो लेखेको थिएँ। 3 धारमा पहिलो धार बहर र छन्द पनि, त्यति बेला छन्दमा पनि लेख्थेँ। र दोस्रो धार ललितन रावलको, मनु बर्जाकीको लयबद्ध एकरूपता, र तेस्रो धार ज्ञानवाकर दाईको भाव छ तर न लय छ न के छ, काफिया पनि बिग्रिरहेको छ, यता पनि बिग्रिरहेको छ, तर भाव छ, गद्य कविताले जस्तो छुने। शीतल गिरीले पटक पटक भन्नुहुन्थ्यो, आजभन्दा हामी त 30 वर्ष अगाडिका हामी मित्र हौँ, उहाँले पटक पटक भन्नुहुन्थ्यो घनश्याम परिश्रमी जहाँ जान्छ त्यहाँ ज्ञानवाकर जहाँ जान्छ त्यहाँ 100वटा गजलकार जन्माउँछन् भने घनश्याम परिश्रमीले 10वटा गजलकार जन्माउँछ। उहाँले त्यही भन्नुहुन्थ्यो, त्यति बेलैदेखि नै भन्नुहुन्थ्यो। त्यो किन भन्दा मैले सिद्धान्त बुझेर लेख भन्ने गर्थेँ। ज्ञानु दाईलाई त्यो चिन्ता थिएन, छैन पनि, अहिले पनि छैन, होइन? तर पनि उहाँलाई म आदर गर्छु। उहाँहरूले जतिसुकै गुनासो गर्दै हिँडे पनि, मेरा कुरा काट्दै हिँडे पनि, मलाई माइनस गर्दै हिँडे पनि म उहाँहरूलाई फेरि आदर गर्छु, सम्मान गर्छु। मेरा त अनुज पुस्ताले पनि मलाई अनादर गरिरहेको छ, आरोप लगाइरहेको छ, आफू जान्ने भनेको छ। र अग्रज पुस्ता जसलाई म श्रद्धा गर्छु उनीहरूले पनि मलाई अपमान गर्छ। तर म ट्र्याकमा छु, ट्र्याकमा हिँडेन भने रेल भत्किन्छ, रेल लड्छ। म ट्र्याकमा हिँड्छु। मलाई कसैले हो म ट्र्याकमा हिँड्दा मेरो गतिमा केही यताउति भयो भने तपाईँहरू सजेसन दिनुहोस्। तर घनश्यामले यसो गर्दा गजलमा लागेर घनश्याम बिग्रियो। गजलका लागि गजलका सन्दर्भमा कस्ता कस्ता व्यक्तिहरूका पछि लागेर घनश्यामको उचाइ घट्यो। मलाई उचाइ बढाउनु छैन, मैले त यही उचाइ पाएको छु नि, सुमन शर्माले दिएको उचाइ। यही चाहिँ हाम्रो सन्तोष श्रेष्ठलाई मैले 1 घन्टा बसेर गजलको बहरको गायन तरिका सिकाएको थिएँ, उहाँले यति छिटो पक्रिनु भयो। अहिले मलाई चिन्तै हुँदैन, उहाँले जुनसुकै बहर पनि बहरको नाम तल देखियो, के अरे बहरको ओजन देख्नुभयो भने तुरुन्तै गाइदिनुहुन्छ, तुरुन्तै गाइदिनुहुन्छ नि, यति राम्रो गाइदिनुहुन्छ। अब अहिले शैलेन्द्रजीलाई पनि म त्यो कोच गरिरहेकै छु, सिकाइरहेकै छु, प्रयास गरिरहेकै छु है। त्यसैले यहाँ अरू कुरातिर नजाउँ। चारु देवी पन्थीजीको अभियान हो, म लेख्नै सक्दिनँ चारु, उहाँ लेख्नु लेख्नु भन्नुहुन्छ, म सक्दिनँ, के गरौँ, म सक्दिनँ, म गजल लेख्छु होइन। त उहाँले आफ्नो अभियानलाई नेपालमा होइन भारतीय भूमिमा व्यापक बनाउनु भयो, त्यो म भन्छु, त्यो जसरी पनि भन्छु, किनकि भारतीयहरूले चारु खुब लेखे, सङ्ग्रह नै आइरह्यो, संयुक्त सङ्ग्रह नै आइरह्यो भारतीयहरूको। त्यसैले पनि अब यहाँ चारुतिर नजाउँ, तर मैले लेख्न सकेको छैन चारु, म छोड्दिनँ। म गजल लेख्ने हो, गजल लेख्न सिकाउने हो, गजलका सिद्धान्त खोज्ने हो, सिद्धान्त बताउने हो।
है। र काफिया कति प्रकारका यो पनि कुराहरू हुँदैन, काफिया छन्, 9 प्रकारका काफिया स्पष्ट मैले आफ्नो किताबमा लेखेकै छु त, क्लियर लेखेको छु मैले, दोषहरू स्पष्ट लेखेको छु मैले। उहाँका गजलमा दोषहरू पनि छन्, मैले सम्पादन गरेको दोष पनि छन् नि त। तर कतिपय अवस्थामा दोषलाई पनि लुकाउनु पर्दो रहेछ। मैले यहाँ चाहिँ जानी जानी दोषको पनि राखिदिएँ। यहाँ कसरी भन्दा हेर्नुहोस्, यो चाहिँ हर्फे इजाफी लागु हुनुपर्ने ठाउँमा एक ठाउँमा माथि चाहिँ बान्की मिलाई मोती माला उनेर आज, एकदम ठिक छ। आज नेपालीमा आज, आज होइन नेपालीमा आज हो, तर तल्लोमा तिम्रो समीप राखे पुज्दै लुकाई लाज, लाज होइन नेपालीमा लाज हो, त्यसो 2-1 हुन्छ, हर्फे इजाफी लागु हुन्छ। तर अब यत्रो गजल लेखिसक्नु भएको छ, यसलाई जबरजस्ती गरेर म हटाइदिन्न भनेर मैले उहाँलाई त्यो बताइनँ पनि, मैले स्पष्ट कुरो होइन, हर्फे इजाफी नियम लागु हुन्छ। अब उहाँको एउटा गजल, उहाँको गजलमा धेरै सचेतता छ, किनकि सचेतता छ भन्दा पाठशालामा अभ्यास गर्नुभएको हो नि त, पाठशालामा अभ्यास गरेको हुनाले उहाँका गजलमा धेरै सचेतता छ। तर कहीँ कहीँ तकाबुला दोष पनि छ, तकाबुला छ तर इतिमा दोष चाहिँ छैन। एक ठाउँमा तकाबुला आज पनि वाचन गरेको एकजना मित्रले वाचन गरेकोमा तकाबुला दोष छ, तर तकाबुला क्षम्य दोष हो। र यिता दोषका बारेमा कसैले व्याख्या गरिरहनु, ठुलो ठुलो कुरा गर्नु पर्दैन। यिता दोष पाकिस्तानीहरू र भारतीयहरूले पनि मजाले स्वीकार्छन्। मसँग आजभन्दा 30 वर्ष अगाडि छापिएको मृदुलय भन्ने पत्रिकामा नै स्पष्ट लेखेको छ, मैले त्यो राखेको छु। यहाँ चाहिँ एक दुईवटा पाठशालाले त्यो सिकायो भन्दैमा मान्छेहरू त्यसको पछि लागेर इता दोष देखियो, इता दोष देखियो, के को इता दोष? नचाहिँदा कुरा, यी नचाहिँदा भ्रम फैलाउने कुराहरू, जान्ने हुँ भन्ने कुराहरू, इता दोष हो त, इता दोष स्वीकार्य दोष हो
त्यसको सम्पादक थिएँ।
होइन। गुलाब, गुलाब भन्ने शब्द र अर्को चाहिँ हिसाब भन्ने शब्द छ भने आब आब आयो नि, गुल आब र हिसाबमा त त्यो आउँदैन, तर काफिया मिल्छ। गुलाब र नकाब भन्यो भने त्यो पनि काफिया मिल्छ, यता दोष हुन्छ त्यहाँ। बुझ्नु पर्यो नि, त्यसै बोलेर त भएन होइन, त्यसै ठुल्ठुला कुरा गरेर हुँदैन, बुझेर गहन अध्ययन गर्नुपर्छ। त त्यस्ता सामान्य दोषहरू हुन्छन्, ती स्वीकार्य दोष हुन् है। र उहाँका गजलमा दुईटा गजलमा सुमन भन्ने शब्द उहाँको गजलका मक्तामा परेका छन्। दुईटा गजलमा, पहिलो गजलमै छ, पहिलो गजलमै सुमन शब्द छ त, तखल्लुस छ त।
अन्तिम शेरमा छ।
अब यी गजल आफैमा यी गजल सरल भाषा शैलीका छन्, सरल भावका छन्। गजलले तगज्जुल खोज्छ, तर अत्यन्त बढी वक्रोक्ति स्वीकार्दैन। वक्रोक्ति सरल वक्रोक्ति हुनु पर्यो हैन। सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा, इकबालको त्यो सरल भाषा हो त। संसारभरिमै सबभन्दा राम्रो हाम्रो हिन्दुस्तान हो भनेको त त्यति हो नि। तर त्यो इन्डियामा कति लोकप्रिय छ, पाकिस्तानमा कति लोकप्रिय छ, के हो त्यो? सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा, सारा संसारमा सबभन्दा राम्रो हाम्रो हिन्दुस्तान हो। शब्द त त्यति हो, न त्यहाँ कुनै चमत्कार छ न के छ, तर भावको घनत्व छ हैन। अब तो इस तालाब का पानी बदल दो, ये कमल के फूल कुमलाने लगे हैं। दुष्यंत कुमारले भने, अब तो इस तालाब का पानी बदल दो, ये कमल के फूल कुमलाने लगे। अब यसको भाव खोज्नुभयो भने त्यति बेलाको भारतको शासन पद्धतिलाई बदल भनेको हो। तालाब भनेको भारत, पानी भनेको शासन पद्धति, बदल दो, त्यो शासन पद्धतिलाई बदल। ये कमल के फूल, कमलका फूल भनेको जनता, जनता उकुसमुकुस हुन थाले, ओइलाउन थाले। त्यसैले अब यो तालाबको पानी बदल्देऊ त कति राम्रो प्रतीकात्मक भनाइ छ है। एक पत्थर तो तबीयत से उछालो यारो, कैसे आकाश में सुराग नहीं होगा। दुष्यन्तकै हो। हिम्मत भयो भने आकाशमा पनि प्वाल पार्न सकिन्छ भनेको त त्यो हो। साहसी प्रगतिशील चिन्तन। अब देवी सरले एउटा कुरा भन्नुहुन्छ, उहाँसित मेरो कहिले पनि सहमति छैन, गजल प्रेमभन्दा बाहिर हुँदैन, त्यो पनि नारीसित बाहेक अन्त हुँदैन, यो कुरामा त म त सहमत छैन, कहिले पनि सहमत। मेरो मित्र हो, घनिष्ठ मित्र हो, आजभन्दा 35 वर्ष अगाडिको मेरो मित्र हो, हामी सँगै हुन्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ पनि, कहिलेकाहीँ यताउति हुन्छ, तर हाम्रो बिचमा कैयौँ कुराहरू मिल्दैन, नचाहिने कुरा गर्न हुँदैन, पुरातनपन्थी बन्नु हुँदैन, होइन? गजल भनेको अब प्रेमको विषय मात्र होइन, त्यो कुरा रट्दै हिँड्नुभयो भने तपाईँ त्यही चारुमा हिँड्नुहोस्, गजलको बारेमा नबोल्नुहोस् भन्न चाहन्छु म। यदि त्यही भन्नुहुन्छ भने तपाईँ चारु बाहेक गजलको विषयमा नबोल्नुहोस्, मेरो त्यो आग्रह छ है, मेरो आग्रह छ, मेरो घनिष्ठ मित्र हो त मैले भनिसकेँ नि, बढी कुरा गर्नु हुँदैन, किनकि गजल यो त के भन्दा प्रेमबाट सुरु भयो, प्रेमिल विषयवस्तुबाट सुरु भयो। त गजल भन्ने शब्दको अर्थ पो प्रेमिकासँगको वार्ता हो र अरबी शब्दमा गजल भन्ने शब्दको अर्थ प्रेमिकासँगको वार्ता हो। त्यसलाई गजललाई कसरी नामकरण गर्ने भन्ने सन्दर्भमा 200-250 वर्ष उनीहरूको तपस्या गरे, 200-250 वर्ष, 7औं शताब्दीदेखि 9औं शताब्दीसम्म, अनि बल्ल गजल भनौँ भने। तर जब पर्सियामा आयो, फारसमा आयो, उनीहरूले त्यसलाई अलिकति सीमा नाघे, प्रेमभन्दा माथि पनि गए र त्यसपछि पनि फेरि उनीहरू ईश्वर प्रेममा गए, ईश्वरप्रतिको प्रेम भावमा गए। यी कुराहरू छन्। अब यी कुराहरूलाई पनि म लम्ब्याउँदिनँ। फेरि पनि धेरै धेरै बधाई सुमन शर्माजीलाई। तपाईँले गजलमा चाहिँ निरन्तर हात हाल्नुहोस्। अब यो मेरो किताब आयो, मलाई पुग्यो, अब म फलानु यस्तो लेख्छु उस्तो लेख्छु भन्नुभन्दा पनि गजलको निरन्तरता तपाईँको रहोस् र फेरि पनि अर्को साल आउँदा अर्को गजल सङ्ग्रह आओस्, मेरो आग्रह छ। पोहोर साल आउँदा मैले तपाईँको एउटा गजल सङ्ग्रह आउनुपर्छ भनेको थिएँ, अहिले आउँदा ल्याउनु भयो, अर्को साल आउँदा फेरि अर्को गजल सङ्ग्रह आओस्, त्यो शुभकामना दिँदै मलाई आज यो हाम्रै संस्था हो, यही संस्थाले मलाई प्रमुख अतिथि बनायो। प्रमुख अतिथि नबनाउँदा पनि हुन्थ्यो, मैले अरू खोज्नुहोस् भनेको पनि थिएँ, होइन गुरु तपाईँ आउनैपर्छ या ऊ यसो यसो भयो होइन। र साथीहरूले कुनै दुःख नमान्नु होला, मलाई लागेको कुरा, म गजलमा आएँ, म यहीँ रमाएँ, मलाई कुनै उचाइ नै चाहिएन। के उचाइ चाहिएको भए त राजनीतिको गरेर खुट्टा समाएर हात जोडेर के गरेर पदमा त म पनि जान्थेँ होला नि त, होइन? र म त लेख्छु त समालोचना, मेरा कैयौँ समालोचना छन् नि त, अहिले पनि मेरा 40-45वटा समालोचनाहरूको सङ्ग्रह के अरे ऊ छन्, ती छन् त लेख, होइन? गीत छन्, कविता छन्, लघुकथा छन्। अब सङ्ग्रह निकाल्दै जाउँ भने त कति छन् कति छन्, सकिँदैन, होइन? प्रकाशक पाए हो, आफूले लगानी गरिँदैन, समस्या यस्तै छ। त्यसकारण यति भन्दै फेरि पनि मेरो लागि यो अवसर दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक शुभकामना, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा चाहन्छु। साथीहरू कसैले अलिकति कसलाई दुःख लाग्यो भने दुःख नमान्नु होला, मैले भएको कुरा बोलेको छु र यो साँचो कुरा बोल्नु म कहिले पनि डराउँदिनँ, कहिले पनि हिचकिचाउँदिनँ र सही बाटो ट्र्याकमा म हिँडिरहन्छु। यति भन्दै नमस्कार सबैलाई।
हार्दिक आभार गुरुदेव, गजलका सिद्धान्तबारे प्रश्न पारेर जानुभयो। अब कार्यक्रम सम्मानको रहेको छ। कार्यक्रम गजल प्रवर्धक केन्द्र नेपालको तर्फबाट केन्द्रका संरक्षक आदरणीय गुरु डाक्टर घनश्याम परिश्रमीज्यू र सल्लाहकार डाक्टर देवी।